नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 16। आसाले बेन हददबाट सहायता लिए। पद 1। अनि आसाको शासनकालको 36औं वर्षमा इस्राएलका राजा बासाले यहूदामाथि चढाई गरे र यहूदाका राजा आसा कहाँ कसैले पनि जाउजाउ गर्न नपाओस् भन्ने हेतुले रामा निर्णय गरे। 2। तब आसाले परमप्रभुको भवन र राजभवनका भण्डारहरूबाट चाँदी र सुन निकालेर दमस्कसमा बस्ने आरामका राजा बेन हदद कहाँ यसो भन्दै पठाए। 3। जस्तो मेरा पिता र तपाईका पिताको बीचमा एउटा बाचा थियो, त्यस्तै तपाई र मेरो बीचमा पनि होस्। हेर्नुहोस्, मैले तपाई कहाँ चाँदी र सुन पठाइदिएको छु। आउनुहोस् र इस्राएलका राजा बासासितको तपाईको बाचालाई तोडिदिनुहोस् र ऊ मबाट हटेर गइहालोस्। 4। तब बेन हददले राजा आसाको कुरा माने र इस्राएलका सहरहरूको विरोधमा आफ्ना फौजहरूका कप्तानहरू पठाए अनि तिनीहरूले इयोन, दान, आबेल मैम र नाप्तालीका सबै भण्डारका सहरहरूलाई प्रहार गरे। 5। अनि यस्तो भयो, जब बासाले यो कुरा सुने तब तिनले रामा निर्माण गर्न छोडे र आफ्नो काम बन्द गरे। 6। तब राजा आसाले सारा यहूदालाई साथमा लगे अनि उनीहरूले रामाका ढुङ्गाहरू र त्यसको काठ उठाएर लगे, जुन थोकहरूले बासाले रामा निर्माण गर्दै थिए, अनि ती चीजहरूले उनले गेबा र निस्पा निर्माण गरे। राजा आसाका निम्ति दर्शी हनानीको सन्देश। पद 7। अनि त्यस बेला दर्शी हनानी यहूदाका राजा आसा कहाँ आए र तिनलाई भने, तपाईले आरामका राजामाथि भर पर्नुभयो, तर परमप्रभु आफ्ना परमेश्वरमाथि भर पर्नु भएन। यसैले आरामका राजाको सेना तपाईको हातबाट उम्क्यो। 8। के कुशीहरू र लुबीहरू अति धेरै रथहरू र घोडचढीहरू भएको विशाल सेना थिएनन् र? तर तपाईले परमप्रभुमाथि भर पर्नु भएको हुनाले उहाँले तिनीहरूलाई तपाईको हातमा सुम्पिदिनुभयो। 9। किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ, उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्। यसमा तपाईले मूर्ख काम गर्नुभयो, यसैले अबदेखि उसो तपाईका निम्ति लडाई नै लडाई हुनेछन्। 10। तब आसा ती दर्शीसित रिसाएर तिनलाई झ्यालखानामा हालिदिए, किनभने यस कुराले गर्दा उनी ती दर्शीसित क्रोधित भए। अनि त्यही समय आसाले कति मानिसहरूमाथि अत्याचार पनि गरे। 11। अनि हेर, आसाका सुरुदेखि अन्तसम्मका काम कुराहरू हेर, ती कुराहरू यहूदा र इस्राएलका राजाहरूको पुस्तकमा लेखिएका छन्। आसाको रोग र तिनको मृत्यु। पद 12। अनि आसाको शासनकालको 39औं वर्षमा उनलाई उनका खुट्टाहरूमा रोग लाग्यो, यहाँसम्म कि उनको रोग असाध्यै बढेर गयो। तर पनि उनले आफ्नो रोगमा परमप्रभुलाई होइन तर वैद्यहरूकै खोजी गरे। 13। अनि आसा आफ्ना पिता पुर्खाहरूसित सुते र आफ्नो शासनकालको 41औं वर्षमा मरे। 14। अनि तिनीहरूले उनलाई उनले दाउदको सहरमा आफ्ना निम्ति खनेका आफ्नो चिहानमा गाडे अनि सुगन्धित अत्तर बनाउने कलाले तयार गरिएका सुगन्धित द्रव्यहरू र किसिम किसिमका मसलाहरूले भरिएको ओछ्यानमा राखे। अनि तिनीहरूले उनका निम्ति अति ठुलो धुनी लगाए।